मनोकांक्षा पूरा हुने धार्मिक विश्वासका साथ पौराणिक धर्मग्रन्थ स्कन्द पुराणमा आधारित भएर श्री स्वस्थानी माताको व्रत बस्ने प्रचलन रहेको छ। सत्ययुगमा भगवान विष्णुको सल्लाह अनुसार हिमालयकी पुत्री पार्वतीले महादेव स्वामी पाउँ भनी बालुवाको शिवलिङ्ग बनाई निराहार व्रत बसेर मनोकांक्षा पूरा भएको श्री स्वस्थानी कथासँग जोडिएका कारण हिन्दू समाजमा यसको महत्त्व रहँदै आएको हो। यही अगाध विश्वासका कारणले शाली नदीमा विभिन्न जिल्लाका भक्तजन मेला भर्न आउने गर्दछन्। मेला भर्न आउने व्रतालु भक्तजनहरूले शरीर सफा राखी संकल्पपूर्वक व्रत आरम्भ गरी एक महिनासम्म मध्याह्नमा भगवान शिवसहित श्री स्वस्थानीको विधिपूर्वक पूजा आराधना गर्ने प्रचलन चलिआएको छ।
हाम्रो धार्मिक परम्परा अनुसार वास्तवमा श्रद्धा गरिबका लागि अथवा निमुखाका लागि अथवा चाहिँ जसरी एउटा चाहिँ शिवभट्टले चाहिँ जुन दुःख दर्द गरेका कथाहरू हामी सुन्छौँ, एउटा धार्मिक पात्रको रूपमा मात्रै उहाँ हो। तर अहिले कसरी शुद्ध हुने र कसरी निमुखाहरूलाई चाहिँ हामी सहयोग गर्न सक्छौँ, यो धार्मिकसँग जोडिएको विषयवस्तु यो श्री स्वस्थानीमा छ।
भक्तजनको लागि राम्रो व्यवस्थापन समेत मिलाइएको शाली नदी मेला व्यवस्थापन समितिले जानकारी दिएको छ।
आज चाहिँ हाम्रो नुन भोज भन्छ, चिबे भन्छ हामीले। अनि त्यो चिबे खाइसकेपछि आज चाहिँ बार्नु परेन। अनि जुन नुहाइसकेपछि हाम्रो यो ज्योतिर्लिङ्गेश्वरको एउटा राजकुलो छ, त्यहाँ नुहाएर माधव नारायणको जल लिइसकेपछि अनि त्यहाँदेखि चाहिँ व्रत सुरु हुन्छ।
समापनका क्रममा अक्षता, बेली, पुष्प, जनै, सुपारी, बत्ती, रोटी, मौसम अनुसारका फलफूल 108का दरले चढाई शिवलिङ्ग सहित ओम आकार युक्त अष्टदलमा श्री स्वस्थानीको विशेष पूजा गर्ने गरिन्छ। यसरी मनोकांक्षा पूरा हुने धार्मिक जनविश्वास रहेको पाइन्छ। यसरी धार्मिक आस्था बोकेर वर्षेनी भक्तजनहरू शाली नदी मेला भर्न आउने गर्दछन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथमा टिभी जर्नलिस्ट अभिषेक सापकोटाको रिपोर्ट।